यता सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाए लगतै फेरि यता अर्को स्ट्याटस सार्वजनिक भएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डरलाग्दो स्ट्याटस सार्वजनिक गरेका छन्। उनी भन्छन्, काठमाडौँ महानगरपालिकाको सरसफाइ गर्ने कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्भले। को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यसपछि हेरौँला तिमीहरूको के के तन्त्र हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक एवं सांसद ज्ञानेन्द्र शाहीले सरकारले कुलमान घिसिङलाई हटाएर माओवादीलाई उन्मुक्ति दिने खेल गरेको आरोप लगाएका छन्। सोमबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै सांसद ज्ञानेन्द्र शाहीले तीन शीर्ष नेताहरूबीच सिंहदरबारमा भएको गोप्य बैठकमा यस्तो सहमति भएको दावी गरेका छन्। उनले लेख्छन्, कमरेड प्रचण्ड साह्रै नै बाठो छन्, टिआरसीसँग कुलमान पो साटेछन्। शाहीले उक्त गोप्य बैठकमा कुलमान घिसिङलाई हटाउने र माओवादी द्वन्द्वकालका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा पक्राउ नगर्ने, मुद्दा नचलाउने गरी टिआरसीसँग विधेयक जस्ताको त्यस्तै पास गराउने सहमति भएको दावी गरे। शाहीले स्ट्याटसमा लेखेका छन्, बधाई छ कमरेड प्रचण्ड। सरकारले माओवादी नेताहरूलाई उन्मुक्ति दिने र जनप्रिय व्यक्तित्व कुलमान घिसिङलाई बलि चढाउने तयारी गरेको शाहीको आरोप छ। सरकारले सोमबार आज मात्रै घिसिङलाई पदबाट बर्खास्त गरेर हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको छ।